नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्न गइरहेका छौँ। कथा सुरु गर्नु पहिले हामी यस कथाका मुख्य पात्रहरूलाई चिनौँ है त। यिनी हुन् 6 वर्षीया रमिता। चकलेट भनेपछि हुरुक्कै हुने, उनको सधैँ हातमा चकलेट हुन्छ। यिनी हुन् रमिताकी आमा। अनि यिनी चाहिँ हँसिली डेन्टिस्ट डाक्टर स्माइल। र यिनीहरू हुन् रमिताका साथीहरू। यो हो धरान सहर। धरानमा दसैँको रमाइलो माहौल छाएको छ। बजारमा मानिसहरूको ठुलो चहल पहल छ। रमिता दसैँको पिङमा हाँस्दै खेलिरहेकी छिन्। उनको हातमा चकलेटको ठुलो बार छ। टीकाको साइत भएपछि रमिताकी आमाले उनलाई टीका लगाइदिन्छन्।
आमा, यो दसैँमा मलाई 100वटा चक्लेट चाहिन्छ नि। 100वटा चक्लेट बिना दसैँ रमाइलो हुँदैन नि।
रमिता, धेरै चक्लेट खायो भने दाँतमा राक्षसले घर बनाउँछ है।
राक्षस? म त चक्लेटकी रानी हुँ, कुनै राक्षसले मलाई हराउन सक्दैन।
रमिता चक्लेट खाँदै पिङ खेल्छिन्। अचानक उनको दाँत असह्य दुख्न थाल्छ अनि उनको अनुहार मलिन हुन्छ। दुखाइ सहन नसकेर उनी रुन थाल्छिन्। उनको आवाज सुनेर भित्रबाट आमा अत्तालिँदै आउनुहुन्छ।
नानी, नरौ न, के भयो आमालाई भन त।
आफ्नो दाँत दुखेको कुरा रमिताले आमालाई सुनाउँछिन्। आमाले रमितालाई लिएर औषधि पसल जानुहुन्छ र पसलेले दुखाइ कम हुने औषधि दिन्छन्।
आमा, मेरो दाँतमा साँच्चै राक्षसको घर बन्यो। यो कालो कालो के हो?
यो राक्षस होइन रमिता, यो त चक्लेटले गर्दा बनेको किराको घर हो। भोलि हामी डाक्टर स्माइल कहाँ जान्छौँ र उहाँले यो किरालाई भगाइदिनुहुन्छ।
डाक्टर स्माइल? उनी त सधैँ हाँस्छिन्, के उनले मेरो दाँतलाई पनि हँसाउने हो?
नमस्ते रमिता, तिमी चक्लेटकी रानी हौ होइन? तर यो किराले तिम्रो दाँतमा दसैँ मनाउन थाल्यो। हामीले यो किरालाई पल्पेक्टोमीको जादुले भगाउनु पर्छ।
पल्पेक्टोमी? यो त जादुको नाम जस्तो छ। के हुन्छ यो जादुमा?
यो सुपर जादु हो। पहिला हामी तिम्रो दाँतलाई सुताउँछौँ, जस्तो कि तिमी दसैँमा पिङ खेलेर थाकेपछि सुत्छौ। अनि हामी किराको घर सफा गर्छौँ र दाँतलाई नयाँ टोपी लगाइदिन्छौँ। तिमीले केही दुखाइ महसुस गर्दैनौ र तिम्रो दाँत फेरि चम्किन्छ।
डाक्टर स्माइलले रमितालाई नदुख्ने औषधिको सुई लगाइदिन्छन्। त्यसपछि डाक्टरले रमिताको दाँतमा भएको किराको घर सफा गर्छिन्। उपचार सकिसकेपछि रमिता क्लिनिकबाट बाहिर निस्किन्छिन्। उनको दाँत चम्किलो छ। दसैँको मेलामा उनका साथीहरू उनको दाँत देखेर छक्क पर्छन्।
पल्पेक्टोमी भनेको दाँतको एक उपचार प्रक्रिया हो जसमा दाँतको भित्री भाग अर्थात् पल्पमा भएको संक्रमण वा क्षति हटाइन्छ। यो उपचार विशेष गरी बच्चाहरूको दुधे दाँत दुखाइ हुँदा गरिन्छ। यो प्रक्रियालाई सजिलो भाषामा बुझाउनु पर्दा यो दाँतको भित्री भाग सफा गरेर स्वस्थ बनाउने तरिका हो। यो प्रक्रिया सामान्यतया एक वा दुई भेटमा पुरा हुन्छ र बच्चाको दाँतलाई स्वस्थ राख्न मद्दत गर्छ। दाँतको गहिरो क्षति हुँदा, दाँतमा किरा लागेर वा चोट लागेर भित्री भाग अर्थात् पल्पमा क्षति पुग्दा, सङ्क्रमण हुँदा, दाँतको भित्री भागमा ब्याक्टेरियाको सङ्क्रमण हुँदा, दुखाइ भएमा, बच्चालाई दाँत धेरै दुख्छ वा सुनिन्छ भने, दाँत जोगाउनु परेमा, दाँत निकाल्नुको सट्टा स्वस्थ राख्न यो गरिन्छ। स्थानीय बेहोसीकरण गरेर बच्चालाई दुखाइ नहोस् भनेर दाँतको वरिपरि बेहोसीकरण अर्थात् लोकल एनेस्थेसिया दिइन्छ। पल्प हटाएर दाँतको भित्री भागमा भएको सङ्क्रमित वा क्षतिग्रस्त पल्प, जसमा नसा र रगतका नलीहरू हुन्छन्, हटाइन्छ। सफा गरेर दाँतको भित्री भाग राम्ररी सफा गरिन्छ र कीटाणुरहित बनाइन्छ। सफा गरेको भाग भरेर सफा गरिएको ठाउँमा विशेष गरी औषधि वा सामग्री राखिन्छ जसले दाँतलाई बलियो बनाउँछ। क्राउन राखेर धेरैजसो अवस्थामा दाँतलाई बलियो बनाउन स्टेनलेस स्टिल क्राउन टोपी लगाइन्छ। अभिभावकले जान्नै पर्ने कुराहरू। यो सुरक्षित छ। यो प्रक्रिया दन्त चिकित्सकले सावधानीपूर्वक गर्छन् र बच्चाहरूलाई दुखाइ हुँदैन। यो प्रक्रियाले दाँतलाई जोगाउँछ। यो उपचारले बच्चाको दाँत निकाल्नुपर्ने अवस्थाबाट बचाउँछ, जसले दाँतको संरचना र ठाउँलाई कायम राख्छ। यो उपचारपछि उपयुक्त हेरचाह पुर्याउनु पर्दछ। उपचारपछि बच्चालाई नरम खानेकुरा दिनुहोस् र दन्त चिकित्सकको सल्लाह पालना गर्नुहोस्। उपचारपछि दाँतको अवस्था बुझ्न र जाँच्न नियमित रूपमा दन्त चिकित्सक कहाँ जानुहोस्। यदि बच्चालाई उपचारपछि पनि दुखाइ, सुनिने वा असहज महसुस हुन्छ भने तुरुन्त डाक्टरलाई सम्पर्क गर्नुहोस्। धन्यवाद।